नमस्कार। हरेक वर्ष जुन 14 का दिन रक्तदानको महत्व दर्शाउन तथा स्वयंसेवी रक्तदाताहरूलाई धन्यवाद ज्ञापन गर्न विश्वका विभिन्न देशहरूसँगै नेपालमा पनि वर्ल्ड ब्लड डोनर डे विभिन्न कार्यक्रमहरूका साथ मनाइने गरिएकोमा यस वर्ष कोभिड-19 को महामारीले गर्दा भेला भएर कार्यक्रम गर्न नसकिए पनि रक्तदान जस्तो पुनित कार्यमा समर्पित स्वयंसेवी रक्तदाताहरूलाई विश्व रक्तदाता दिवस 2021 को उपलक्ष्यमा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला राष्ट्रिय रक्त सञ्चार ब्युरोको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यस वर्षको नारा "Give blood and keep world beating", अर्थात् रक्तदान गरौँ र विश्वलाई चलायमान राखौँ भन्ने हो। यस नाराले समेत स्वयंसेवी रक्तदाताहरूले गर्नुभएको रक्तदानले स्वास्थ्य रक्षा तथा जीवन रक्षा गर्न खेलेको भूमिकाको महत्व दर्शाउँछ। नेपालमा विभिन्न सङ्घ संस्थाहरूसँग आबद्ध भई अथवा नभई पनि आफ्नो लागि केही पनि अपेक्षा नराखी रक्तदानमा संलग्न हुनुभएका प्रत्येक स्वयंसेवी रक्तदातालाई म हृदयदेखि नमन गर्न चाहन्छु। यहाँहरूको अथक प्रयासका बावजुद पनि नेपालमा अझसम्म पनि यथेष्ट रगत भने सङ्कलन हुन सकिरहेको छैन। अहिले पनि 20% जति रगत परिवारबाट आपूर्ति भइरहेको अवस्था छ। 100% रगत स्वयंसेवी रक्तदाताहरूबाट हुने वातावरण बनाउन तथा पर्याप्त मात्रामा रगतको आपूर्ति सुनिश्चित गर्न हामी सबै एकजुट भएर अगाडि बढ्नु आवश्यक छ। प्रेरणाका स्रोत तपाईँ स्वयंसेवी रक्तदाताहरू रगत दिन सक्षम अन्य व्यक्तिहरूलाई पनि प्रोत्साहित गरिरहनु हुन हार्दिक अनुरोध गर्दछु। रक्तदाताहरूबाट प्राप्त अमूल्य रगतको समुचित प्रयोग हुनुपर्नेमा यो प्रयोगशाला सचेत छ। त्यसैले हरेक वर्ष हामी रगत प्रयोग गर्ने संस्थाहरू तथा स्वास्थ्यकर्मीहरूलाई विभिन्न कार्यक्रम गरी रगतको समुचित प्रयोगबारे जानकारी गराउने गर्दछौँ। हाम्रा स्वयंसेवी रक्तदाताहरू स्वयं पनि स्वस्थ रहनु आवश्यक भएकोले रगत सङ्कलन गर्नु अगाडि अनिवार्य हिमोग्लोबिनको परीक्षण गर्न र अन्य आवश्यक स्वास्थ्य परीक्षणहरू गरेर मात्रै रगत सङ्कलन गर्नु गराउनु हुन सम्बन्धित सबै संस्थाहरूलाई म अपिल गर्दछु। अन्त्यमा जस्तो सुकै विषम परिस्थितिमा पनि रगतको आपूर्ति सहज गराउँदै लाखौं व्यक्तिहरूको ज्यान जोगाउन र विश्वको मुटुलाई चलायमान राख्न यहाँ स्वयंसेवी रक्तदाताहरूले गर्नुभएको महत्त्वपूर्ण योगदानको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विश्व रक्तदाता दिवसको पुनित अवसरमा, पावन अवसरमा म सबैभन्दा पहिला संसारभरिका स्वयंसेवी रक्तदाताहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु। रक्तदान जीवनदानको नाराका साथमा यो पवित्र कार्य गर्ने र रक्तदान जस्तो मानवीय सहयोगका लागि अरूलाई पनि प्रेरित गर्नुहुने मानवीय मनहरूलाई म हार्दिक सम्मान गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। र फेरि पनि रक्तदान गरेर जीवनदान गर्नका लागि यो पुनित कार्यलाई देशव्यापी बनाउँदै विश्वव्यापी बनाउनका लागि मानवीय कार्यको रूपमा सबैले यसलाई पहिचान दिने र सबैले यसलाई सम्मान गर्ने र स्वयंसेवक रक्तदाताहरूको अझ मनोबल उच्च बनाउने र यो पुनित कार्यमा प्रेरित हुने वातावरण बनाउनका लागि म सम्पूर्ण आम जनसमुदायहरूमा पनि हार्दिक अपिल पनि गर्न चाहन्छु।
रक्त सञ्चार सेवा हाम्रो एउटा फ्ल्यागसिप, रक्त सञ्चार रेड क्रस सोसाइटीले गर्ने सबैभन्दा महत्त्वपूर्ण कामहरूमध्ये, सबै कामहरू महत्त्वपूर्णै छन्, यो काम सबैभन्दा महत्त्वपूर्ण काम हो। र रेड क्रस भन्ने बित्तिकै रक्त सञ्चार सेवा, र रेड क्रस भन्ने बित्तिकै रक्तदान, र रेड क्रस भन्ने बित्तिकै सबै रक्तदाताको एउटा आस्थाको केन्द्र भएको हुनाले पनि यो रक्तदान जीवनदान र खास गरेर विश्व रक्त दिवस, रक्तदाता दिवस 2021 को मूल नारा रक्तदान गरौँ विश्वलाई चलायमान राखौँ भन्ने जुन नाराका साथ यो मनाइँदैछ, यसले थुप्रै अर्थ राख्छ। खास गरेर अहिले यो हाम्रो अरू बेला त अर्थ राख्छ नै, तर अहिले हामी साह्रै अप्ठ्यारो परिस्थितिमा विश्व महामारीको चपेटामा, त्यही पनि अहिले हामी त्यो चपेटाको पनि सबैभन्दा धेरै प्रभावित मुलुकको रूपमा हामी छौँ। र अहिले पनि यो जीवनदान रक्तदान भनेर आम रक्तदाता समूहहरूले, समुदायहरूले, आम मानिसहरूले जुन एउटा विश्वासका साथ आफ्नो जीवनको पनि परवाह नगरिकन अर्काको जीवन बचाउनका निम्ति जुन प्रयत्न गर्नुभएको छ, यो पुनित काम, यो असाध्यै परोपकारी काम र यो मानवीय सेवा हामीले उच्च सम्मान गर्नुपर्छ र नेपाल रेडक्रस सोसाइटी नेपालमा भएका रक्तदाता मात्रै होइन, संसारभरिका सबै रक्तदाताहरूलाई हामी उच्च सम्मान गर्छौँ, उच्च आदर गर्छौँ र यो जीवनदान रक्तदान, रक्तदान जीवनदान, यो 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 एउटा नारालाई, यो नारालाई सार्थक बनाउन हामी तपाईँहरू सबै रक्तदाताहरूलाई नेपाल रेडक्रस सोसाइटीले यहाँहरूलाई हार्दिक स्वागत अभिनन्दन गर्दछ।
र नेपाल रेडक्रस सोसाइटीलाई विश्व रक्तदाता दिवसको अवसर मात्र होइन, जुन रक्तदाता हाम्रो भ्यालुएबल डोनर्सहरू हुनुहुन्छ उहाँहरूलाई हामी सधैँ धन्यवादको पात्रको रूपमा डेफिनेटली लिन्छौँ भने अहिले जुन वर्ल्ड ब्लड डोनर डेको अवसरमा उहाँहरूलाई हामी म पर्सनली र नेपाल जुन सरकार राष्ट्रिय रक्त सञ्चार ब्युरोको तर्फबाट उहाँहरू सबैलाई धन्यवाद र आभार प्रकट गर्न चाहन्छौँ। र यस्तो एपिडेमिकको बेलामा पनि जुन रक्तदाताहरूले र जुन ब्लड कलेक्ट गरेर र सहकार्य गरेर अगाडि बढ्नुभएको छ, ब्लड डोनर्स र यससँग रिलेटेड सबै entire team including Nepal Red Cross Society सबैलाई चाहिँ हामी उहाँहरूलाई धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र यो वर्ल्ड ब्लड डोनर डेको उपलक्ष्यमा फेरि एकपटक सबै हाम्रो भ्यालुएबल डोनरहरूलाई फेरि एकपटक धन्यवाद दिँदै म अगाडि बढ्न चाहन्छु। Thank you.
सम्पूर्ण रक्तदाताहरू जसले चाहिँ नियमित रूपमा भोलिन्टियरली डोनेट गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ हार्दिक नमन गर्न चाहन्छु र रक्तदानलाई प्रवर्धन गर्नको निम्ति कसैले पनि रगतको अभावले ज्यान गुमाएर चाहिँ मर्न नपरोस्, ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्यका साथ रक्तदानलाई चाहिँ प्रवर्धन गर्ने सम्पूर्ण संस्थाहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले चाहिँ 80-90 प्रकारको चाहिँ कार्यक्रमहरू सञ्चालन गरे पनि तर पब्लिकले चाहिँ हामीलाई चिन्ने विशेष गरी दुईटा कार्यक्रमले भन्ने गर्छौँ हामी। एउटा रक्त सेवा जुन चाहिँ हाम्रो ब्लड ट्रान्सफ्युजन सर्भिस छ, एउटा चाहिँ ब्लड ट्रान्सफ्युजन सर्भिस भन्ने बित्तिकै सबैले रेड क्रसलाई बुझ्ने, सम्झने र देशव्यापी रूपमा हामीले चाहिँ सञ्चालन गरेको कार्यक्रम छ भने अर्को चाहिँ हामी चाहिँ मिलाएर फ्लड भनेर भन्छौँ। अर्को चाहिँ कुनै पनि डिजास्टर परिसकेपछि चाहिँ सबैले सम्झिने फर्स्ट रेस्पोन्डरको रूपमा चाहिँ नेपाल रेड क्रस सोसाइटी रहेको यहाँहरू सबैलाई थाहा नै छ।
सुलभ, गुणस्तरीय, मर्यादित सेवा, नेपालको रक्त सञ्चार सेवा, त्यसलाई चाहिँ परिपूर्ति गर्नको लागि, त्यो दृष्टिलाई चाहिँ पाउनको लागि अगाडि बढ्दैछौँ। र यो अहिलेको अवसरमा पनि हामीले चाहिँ thanks note पठायौँ। 3000 भन्दा बढी रक्तदाताहरूलाई त उहाँहरूकै मोबाइलमा चाहिँ मेसेज पठायौँ। त्यसपछि हामी उहाँहरूसँग चाहिँ टेलिफोनमा चाहिँ कुराकानी पनि गऱ्यौँ। अब प्रदेश सरकारले अहिले बागमती प्रदेशले आफ्नो नीति तथा कार्यक्रममा यो रक्त थैलीहरू निःशुल्क उपलब्ध गराउने भनेर घोषणा गरिसकेका छ। हामीले चाहिँ अरू सेवा शुल्कहरू पनि त्यसमा चाहिँ स्पोन्सर गरिदिनुहोस् भनेर अनुरोध गरेका छौँ। त्यस्तै लुम्बिनी प्रदेशको बजेटमा पनि त्यो आइसक्यो। यो सबै सरकारी हस्पिटलहरूबाट प्रदान गरिने चाहिँ रगत चाहिँ निःशुल्क हुनेछ भनेर आएको छ। त्यसको बजेटहरू चाहिँ 1 गते आउँछ। त्यस्तै हामी सबै पालिकाहरूलाई पनि अनुरोध गर्दैछौँ। केही पालिकाहरूले सुरु गरिसक्नु भएको छ, अब केही पालिकाहरू चाहिँ अगाडि बढ्नुहुन्छ। र अब के छ भने हामीले केन्द्रको सरकारलाई पनि अस्ति सचिवज्यू मार्फत चाहिँ दुईटा अनुरोध पठाएका छौँ। एउटा चाहिँ हाम्रो अहिले जुन मूल्यको समायोजन गर्नुपर्ने, हरेक वर्ष चाहिँ रिभ्यू गर्नुपर्ने, त्यसको अध्यक्ष पनि हाम्रो सचिवज्यू हुनुहुन्छ, उहाँलाई चाहिँ आग्रह गरेका छौँ। अब एनपिएचएलबाट पनि उपयुक्त सहयोग होला। हाम्रो ब्लोदानसँग पनि हामीले कुरा गरिरहेका छौँ यो सन्दर्भमा। अनि त्यसपछि अर्को चाहिँ अब केन्द्रीय सरकारले पनि केही रकम यसको लागि खास गरेर चाहिँ उत्प्रेरणाको लागि र अरू अनुदानको लागि चाहिँ व्यवस्था गरिदिनु भयो भने त्यो योजना शाखामा गएको भन्ने मैले सुनेको छु। त्यो सहयोग भयो भने चाहिँ अलिकता हामीलाई चाहिँ बेटर पोजिसनमा हामी पुग्न सक्छौँ। म यो आग्रह पनि गर्न चाहन्छु।